सबै हुन्छ, त्यो म गर्छु।
ठूलो सङ्ख्यामा प्रहरी उपस्थिति सहितको यो दृश्य देख्दा पृथ्वी राजमार्ग भएर यात्रा गरिरहेका जो कोहीलाई कुनै दुर्घटना पो भएको हो कि भन्ने लाग्न सक्छ। तर यो कुनै दुर्घटना भएको वा उद्धार भइरहेको दृश्य होइन। यो त आइतबारबाट प्रहरीले सुरु गरेको लागु पदार्थ सेवन अर्थात् लापसेको जाँचको उद्घाटन कार्यक्रम हो। सवारी दुर्घटनाबाट मानवीय क्षति हुने क्रम नरोकिएपछि जिल्ला प्रहरी कार्यालय धादिङको अग्रसरतामा पृथ्वी राजमार्ग भएर सवारी साधन चलाउने चालकको लापसे जाँच थालिएको छ। एकजना चालकको गल्तीले गर्दा दर्जनौंले अकालमै ज्यान गुमाउन नपरोस् भनेर लापसे जाँचको यो अभियान सुरु गरिएको प्रहरीको भनाइ छ।
अहिले समग्रमा डाटा हेर्दा के देखिन्छ भने दुर्घटना चाहिँ कमी भएको देखिन्छ, तर मान्छेको फ्याटल रेट, मृत्युको दर चाहिँ कमी भएको देखिएन। भन्नुको मतलब अब के छ भने हामीले परम्परागत रूपमा चलिआएको जुन चेक जाँच छ त्यसलाई पनि अलिकति चेन्ज गरेर लैजानु पर्ने हो कि भन्ने हिसाबले अहिलेसम्म हामीले यो धादिङ जिल्लामा लागु पदार्थ सेवनको चेक जाँच गरेको थिएनौँ। आजदेखि नै हामीले लागु पदार्थ सेवनको समेत चेक जाँच गरेर मान्छेको जनधनको क्षति, जुन एउटा सार्वजनिक सवारी साधन चलाएको एकजना व्यक्तिले दुर्घटना गराउँदाखेरि अरू 15-20 जना 30-40 जना मान्छेको ज्यानको क्षति हुनसक्छ, त्यसलाई न्यूनीकरण गर्न हामी लागि परेका छौँ।
जिल्ला प्रहरी कार्यालय धादिङ, इलाका प्रहरी कार्यालय गजुरी र जिल्ला ट्राफिक प्रहरी कार्यालय गजुरीको संयुक्त प्रयास तथा जिल्ला जनस्वास्थ्य कार्यालय धादिङको समन्वयमा लापसे जाँच सुरु भएको हो। पहिलो दिन 25 जनाको लापसे परीक्षण गर्दा एकजना चालकको पोजिटिभ देखिएको छ। आगामी दिनमा आकस्मिक रूपमा लापसे र मापसे परीक्षण हुने प्रहरीले जनाएको छ। दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले लापसे र मापसे परीक्षण हुनु सकारात्मक भएको यात्रुहरूको भनाइ छ।
जति नै हतार भए पनि होइन, मान्छे त अब सबै हतारमा छ। अब यो भनेको सबैको स्पेसली प्यासेन्जरको सेफ्टी पनि हो होइन। अनि तपाईँको त्यहाँबाट गुर्जी टोलीहरू पनि सतर्क हुन्छन् त्यहाँबाट है। जति बेला पनि अब तपाईँले अब मान्छेलाई थाहा दिएर भन्दा पनि ऱ्यान्डम टेस्ट गर्दाखेरि चाहिँ कति के राम्रो हुन्छ भन्दाखेरि मान्छेलाई सबैको जति बेला नै हुनसक्छ है। अब हामीले त युज गर्नु हुँदैन स्पेसली ड्राइभिङ गर्दाखेरि चाहिँ, किन भन्दाखेरि त्यसको कन्सिक्वेन्स कुनै पनि कारवाही हुनसक्छ। अब अथवा आउने दिनहरूमा अब तपाईँले ड्राइभिङै गर्न पाउनुहुन्न भन्ने कुराहरू हुनसक्छ।
चालकहरूले पनि लापसे र मापसे परीक्षण गरिनु सकारात्मक भएको बताउँदै यसलाई निरन्तरता दिइनुपर्नेमा जोड दिएका छन्।
यो त आफ्नोको लागि पनि सुरक्षित हो, पेसेन्जरको लागि पनि सुरक्षित हो, गरिरहनुपर्छ। अब जस्तो कोही रक्सी खाएर चलाउँछ, कोही गाँजा खाएर चलाउँछ, त्यो हो, यो सबैको लागि चाहिँ गर्नुपर्ने राम्रो कुरो हो। यो त आज गरेको राम्रो लाग्यो, हप्तै पछि गरे राम्रो हो। यो त महिनामा त अब धेरै महिनामा भएपछि त भइहाल्छ नि त, अरू त महिनामा भन्दा बरु हप्तामै गरे राम्रो।
सम्भवतः हामी चालकहरूले नै बुझ्नुपर्ने कुरा हो, राज्यले भन्दा पनि, किनकि आफ्नो घर परिवार हेर्ने जिम्मा त आफ्नो हो नि। र पनि राज्यले एउटा नियम लगाएर यसो गर्नुपर्छ यसो गर्नुपर्छ भन्दाखेरि सचेत रहनुपर्छ। लगभग एक ठाउँमा मात्रै होइन कि यो रेगुलर देशैभरि घुमेर होइन, जस्तो एक महिनामा एकचोटि मात्रै भए पनि यो परीक्षण गराइदिनु भएको भयो भने हामी पनि के छ, अब जस्तो अहिले मलाई हल्का प्रेसर निस्क्यो, अब मैले उहाँ गएर चेकअप गराएर औषधि खाइहाल्नु पर्यो होइन। यी कारणहरू हामीलाई स्वास्थ्यको लागि पनि त हामी खुसी रहन्छौँ।
अभियान प्रभावकारी हुने भए पनि निरन्तरता पाउनेमा भने कतिपयको आशंका छ।
चेक जाँच गर्नु राम्रो हो होइन। अब सरकारबाट यो व्यवस्थित गरौँ, यो थालनी सुरु भयो, भइरहेको पनि रहेछ, यो राजमार्गमा अहिलेदेखि सुरु भयो, निरन्तरता पाउनु पऱ्यो कि। हाम्रो के छ भन्दाखेरि देशमा यो गर्ने भनेर एउटा लहर निक्लिन्छ अनि सबैजना त्यसको पछि लाग्छन्, अनि यसो बिस्तारै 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 हुँदै गएपछि त्यो कम कम हुँदै जान्छ, त्यो राज्यबाट पनि कम हुन्छ, हामी जनताबाट पनि कम हुन्छ। यो निरन्तरता पायो भने हदसम्म हाइवेमा हुने राजमार्गमा हुने दुर्घटनाहरू चाहिँ न्यूनीकरण हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
लागु पदार्थ सेवन गरी सार्वजनिक यातायात चलाएर जनधनको क्षति हुने क्रम बढेपछि छड्के जाँच थालिएको र यसलाई निरन्तरता दिन आवश्यक व्यवस्था मिलाइने प्रमुख जिल्ला अधिकारी सुमन घिमिरेको भनाइ छ।
लागु पदार्थ सेवन गरेर सवारी साधनहरू चलाएर, अब सार्वजनिक यातायातहरू चलाएर जीवधनको चाहिँ ठुलो जोखिमहरू भइरहेको, ठुलो क्षति भइरहेको कुरालाई हामीले मध्यनजर गरेर यसलाई धादिङ जिल्लामा पनि अहिले सुरु गरेका छौँ र यो कुरालाई हामीले अझ छड्के रूपमा, छड्के चेक जाँच गरेर यसलाई व्यवस्थित रूपमा र निरन्तर रूपमा गर्ने गरी अब नेपाल सरकारका निकाय र प्रदेश सरकारका निकायहरूसँग यस जाँच्ने जुन टेस्टको किट हुन्छ त्यो चाहिँ थप व्यवस्था गर्ने र निरन्तर व्यवस्था गर्ने गरी मैले आवश्यक समन्वय गरेर यसलाई निरन्तरता दिनेछु।
सवारी दुर्घटना न्यूनीकरण गर्न विभिन्न सचेतनामूलक कार्यक्रम पनि चलाइएकै छन्, तर दुर्घटना र यसबाट हुने क्षतिमा भने कुनै कमी हुन सकिरहेको छैन। सवारी साधनको यान्त्रिक गडबडी, चालकको लापरवाही, सडकको खराब अवस्था लगायतका कारणले दुर्घटना हुने गरेको पाइएको छ। लापसे परीक्षणले सवारी दुर्घटना न्यूनीकरण गर्ने अभियानमा सघाउ पुग्न सक्छ, तर यसलाई निरन्तरता दिन भने आवश्यक छ। धादिङबाट विकास रौनियारको रिपोर्ट।